नमस्कार दर्शकवृन्द, देशभर यात्रा गर्ने लाखौं सवारी धनीको लागि आजको खबर अत्यन्तै महत्त्वपूर्ण छ। 5 वर्षदेखि तोकिएको टोल ट्याक्स फेरि लागू हुँदैछ। अब तपाई जुनसुकै राजमार्ग हुँदै यात्रा गरे पनि तोकिएको शुल्क तिर्नै पर्ने भएको छ। सडक बोर्डले देशभरका 22 प्रमुख सडक र नागढुङ्गा सुरुङ मार्गमा पुनः सडक उपभोग दस्तुर उठाउने प्रक्रिया औपचारिक रूपमा सुरु गरेको छ। सडक बोर्डका अनुसार पहिलो चरणमा भैरहवा भुमही सडक खण्ड मंसिर 1 गतेदेखि टोल ट्याक्स संकलन सुरु भइसकेको छ। यहाँ ठूला सवारीका लागि 30 रुपियाँ र साना चारपाङ्ग्रे सवारीका लागि 20 रुपियाँ तोकिएको छ। यो दर पुरानै भए पनि अब अन्य सडकमा नयाँ दर पुनरावलोकन सहित लागू गरिने तयारी भइरहेको छ। कार्यकारी निर्देशक गणेश बहादुर केसीका अनुसार देशका 30 सडकहरूमा जहाँ निर्माण सम्पन्न भएर अवस्था सुधार भएको छ त्यहाँ क्रमशः टोलगेट राखिनेछ। अब छिट्टै नारायणगढ हेटौडा मुग्लिन, नारायणगढ मुग्लिन पोखरा र वीरगञ्ज पथलैया सडकमा पनि टोलगेट स्थापना गरिँदैछ। यसैसँगै नागढुङ्गा सुरुङ मार्गमा समेत फरक फरक शुल्क तोकिएको छ। सुरुङ मार्ग प्रयोग गर्ने सवारीले प्रवेश गर्दा र बाहिरिँदा अलग अलग शुल्क तिर्नुपर्नेछ। नागढुङ्गा सुरुङ मार्गको शुल्क कार, जीप र भ्यान काठमाडौँ आउँदा 65 र बाहिर जाँदा 60 रुपियाँ, मिनी बस तथा ट्रक आउँदा 115 र बाहिरिँदा 80 रुपियाँ, ठुला बस तथा ट्रक आउँदा 260 र बाहिरिँदा 200 रुपियाँ, भारी उपकरण आउँदा 600 र बाहिरिँदा 250 रुपियाँ। यो सुरुङ मार्गमा मोटरसाइकल, साइकल र पैदल यात्रीलाई भने निषेध गरिएको छ। अब टोल सङ्कलन प्रणाली पनि बदलिँदैछ। यसअघि सडकमा टाट राखेर नगद असुली गरिँदै आएको थियो, जसले गर्दा चालक र ठेकेदारबीच झगडा, दुर्व्यवहार र हिसाब गडबडी हुने समस्या देखिएको थियो। तर अब क्युआर कोड, आरएफआईडी कार्ड, मोबाइल बैंकिङ र डिजिटल टोल गेट मार्फत विद्युतीय भुक्तानी गरिनेछ। सडक बोर्डका अनुसार टोलबाट उठेको रकम सडकमै खर्च गरिनेछ। संकलित रकमको दुई तिहाई हिस्सा सोही सडकको नियमित मर्मत, आकस्मिक सुधार र दीर्घकालीन व्यवस्थामा लगाइनेछ। हामी बिग्रिएको सडकमा टोल उठाउँदैनौँ। जब सडक राम्रो हुन्छ त्यति बेला मात्रै टोल लिन्छौँ र त्यसपछि त्यो सडक बिग्रिन दिँदैनौँ, निर्देशक केसीले बताएका छन्। तर टोल ट्याक्स लागू भएसँगै यातायात व्यवसायीहरूले भाडा बढाउने संकेत देखाएका छन्। उनीहरू टोल तिर्नु परेको कारण देखाउँदै भाडा समायोजनको तयारीमा छन्। तर सडक बोर्डले यो तर्क अस्वीकार गरेको छ। उनले उदाहरण दिँदै भने, खराब सडकमा पोखरा पुग्न 20 लिटर पेट्रोल लाग्छ भने राम्रो सडकमा 10 लिटरमै पुग्छ। यसले गर्दा एउटा ट्रिपमै 2500 देखि 3500 रुपियाँसम्म बचत हुन्छ। यस्तो अवस्थामा 100 रुपियाँ टोल तिरेको बहानामा भाडा बढाउनु तर्कसङ्गत होइन। अब देशभरका बाइक सडकमा मोटरसाइकल र स्कुटर बाहेक सबै सवारीलाई टोल लाग्नेछ। कुन सडकमा कति शुल्क लिने भन्ने विषयमा अझै छलफल भइरहेको र अन्तिम निर्णय मन्त्री परिषद पेश गरिने तयारी भइरहेको बोर्डले जनाएको छ। अब प्रश्न उठ्छ, के टोल ट्याक्सले वास्तवमै सडकको गुणस्तर सुधार हुन्छ? यात्रु र सवारी धनी यसलाई स्वीकार्न तयार छन् त? यी सबै विषयमा हामी निरन्तर अपडेट दिने नै छौँ। नियमित यस्तै महत्त्वपूर्ण खबरका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद, नमस्कार।